नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारी। नगर प्रमुख, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार सबैलाई।
यो काठमाडौँमा चाहिँ ओपन स्पेसको एकदमै धेरै समस्या, खाली ठाउँहरू चाहिँ अब प्राय सहर भरिसक्यो। यहाँले चाहिँ निर्वाचित भइसके पछाडि हुन त त्यहाँ पहिलेदेखि रहेका सार्वजनिक स्थलहरू, खुला ठाउँहरू त छन्, र अब यो एउटा वडा एउटा चाहिँ पार्क अर्थात् एउटा ओपन स्पेसको त्यो अवधारणा ल्याउनु भएको छ, कतिको सम्भव छ त्यसलाई चाहिँ? किन त्यही खालको योजनालाई चाहिँ तपाईँले अलि बढी प्रायोरिटी दिएर अगाडि सार्नुभयो?
धन्यवाद, महत्त्वपूर्ण प्रश्न राख्नुभयो। उपत्यका अहिले घनबस्तीको रूपमा विकसित भइरहेको छ, राजधानी पनि हो, स्वाभाविक रूपमा त्यो हुन्छ पनि। र यस्तो परिवेशमा जुन टोखा नगरपालिकाले हामी निर्वाचित पश्चात ओपन स्पेसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ र त्यसलाई चाहिँ के अरे त्यसको संरक्षण पनि गर्नुपर्छ भन्ने नीति चाहिँ टोखा नगरपालिकाले अगाडि सार्यो र हामीले एक वडा एक पार्कको नीति अवलम्बन गरेका छौँ र हामी त्यो पार्कलाई चाहिँ गुरुयोजना बनाएर त्यसको डिपिआर बनाएर छन्।
ती सार्वजनिक जग्गाहरू खाली ठाउँहरू छन्?
प्रायः हाम्रो वडामा, हाम्रो टोखा नगरपालिका 11वटा वडाबाट बनेको नगरपालिका र केही वडामा बाहेक धेरै बहुसङ्ख्यक वडाहरूमा चाहिँ सार्वजनिक जग्गाहरू छन्। र दुईवटा नीति, एउटा सार्वजनिक जग्गा संरक्षण पनि गर्ने, अर्को चाहिँ सहरलाई सुन्दरताको रूपमा विकसित गर्ने भन्ने उद्देश्यले यो नीति हामीले अवलम्बन गरेका हौँ। र अहिले विशेष गरी हामीले पहिचान गरेका जमिनहरू जो नगरपालिकाबाट हामीले बजेट विनियोजित पनि गरेका छौँ, कुनै जमिनलाई चाहिँ अहिले नै के अरे पूर्वाधार निर्माण गरेर जाने, कुनै जमिनलाई चाहिँ हामीले गुरुयोजना र डिपिआर बनाएर जाने भन्ने किसिमको हाम्रो नीतिगत निर्णय छ। त्यही अन्तर्गत चाहिँ हामीले गुरुयोजना बनाइसकेका छौँ। र मलाई लाग्छ
त्यो सँगसँगै यहाँले हजुर एउटा चाहिँ पार्क बनाउनको लागि चाहिँ अलिक महत्त्वाकांक्षी योजनासहित चाहिँ त्यहाँ चाहिँ त्यो भएको झरनालाई व्यवस्थित गर्दै त्यसलाई चाहिँ बनाउने खालको त्यो कस्तो खालको अवधारणा ल्याइएको छ त्यो पार्कमा चाहिँ?
खास गरी टोखा नगरपालिकालाई हामीले संस्कृतिसँग जोड्नुपर्छ, पर्यटनसँग जोड्नुपर्छ भनेर हामीले आत्मसात गरेका छौँ। र पर्यटन प्रवर्धन हुने गन्तव्य स्थानको रूपमा टोखा नगरपालिकाको उत्तरी भेग जो राष्ट्रिय निकुञ्जसँग पनि त्यो सम्बन्ध घाँसेको छ र साथसाथै त्यसकै पेरिफेरीमा, त्यसकै वरिपरि चाहिँ हाम्रा विभिन्न किसिमका झरनाहरू जस्तै जलेश्वर, बौडेश्वर लगायत हाम्रा एउटा ऐतिहासिक एउटा जुन पहिचान दिन सकेका हाम्रा मन्दिरहरू पनि चण्डेश्वरी, सपन तीर्थ का क्षेत्रहरूलाई चाहिँ पर्यटन प्रवर्धनको रूपमा विकास गर्नुपर्छ भन्ने अवधारणा हामीले सार्यौँ। र त्यसै अन्तर्गत हामीले त्यही अनुसार नै हामीले विकासका प्रक्रियाहरूलाई, मोडालिटीहरूलाई अगाडि सारिरहेका छौँ। र अहिले जुन तपाईँले भन्न खोजेको जुन प्रश्नमा चाहिँ बौडेश्वरको जुन झरनाको सन्दर्भ छ, त्यो एउटा जुन धार्मिक स्थलको रूपमा त्यो परिचित छ, त्यसलाई धार्मिक पर्यटनको रूपमा विकास गर्नुपर्छ भन्ने टोखा नगरपालिकाले यानि कि हामीले त्यसलाई आत्मसात गऱ्यौँ, अवलम्बन पनि गऱ्यौँ र त्यो ठाउँ चाहिँ एउटा पर्यटन प्रवर्धनको गन्तव्य स्थान हुनसक्छ, जो हाम्रो उपत्यका एउटा घनाबस्तीको रूपमा विकास भइरहेको छ, त्यो मनोरञ्जन गर्ने ठाउँ को रूपमा त्यो विकास गर्न सकिन्छ भन्ने सोचाइ हामीले बोक्यौँ र त्यसलाई गुरु योजना बनाएर हामी अगाडि बढेका छौँ। त्यो बौडेश्वर पार्कमा धेरै कुराहरू इङ्गित छन् र डिपिआरले जुन बोलेका कुराहरू, डिपिआरमा समावेश भएका कुराहरूको लागत लगभग 28-30 करोडको बजेट छ, त्यो ठुलो बजेट हो। र हामीले हाम्रा भन्दा माथिका निकायहरूसँग हामीले छलफल गरिरहेका छौँ र जो नगरपालिका सक्षम छन् त्यो नगरपालिकासँग पनि हामीले संवाद गरेका छौँ। र मलाई खुसी लाग्छ आज काठमाडौँ महानगरपालिकाले नगर साझेदारी अन्तर्गत त्यो बौडेश्वर पार्कलाई विकास निर्माणका लागि अगाडि बढाउन जुन नगर साझेदारी टोखा नगरपालिका र महानगरपालिकाबाट एउटा कम्पोनेन्ट जो 5.5 करोडको छ, त्यो बालमैत्री पार्कसँग गाँसिएको छ, त्यो पार्कसँग हामीले साझेदारी गर्छौँ। त्यो बहुवर्षीय योजना हामी त्यसलाई पुरा गर्छौँ। बहुवर्षीय भनेको एकै वर्ष हुँदैन, 2-3 वर्षको त्यसको टार्गेट पिरियड हो। त्यो सम्पन्न गरिसकेपछि हामी बिस्तारै अन्य ठाउँबाट पनि स्रोत जुटाएर चाहिँ त्यसलाई पूर्णता दिनेतिर हामी लम्किरहेका छौँ।
यदि बढ्दो सहरीकरण भएको नगरपालिका भयो, पूर्वाधारतर्फको विकासमा चाहिँ यहाँले जस्तै सडक कुरा होला, सडकको मर्मत संरक्षणदेखि लिएर गएर नयाँ विस्तारदेखि लिएर गएर अरू नगरपालिकाकै आफ्नै भवनहरू के छ पूर्वाधारको अवस्थाहरू चाहिँ?
अब हामी अहिले जुन राज्यको पुनर्संरचनापछि प्रथम चरणमा हामी समावेश भएका छौँ। आजभन्दा अगाडि विशेष गरी लगभग 20 वर्षको अन्तरालमा प्रशासनिक निकायबाट स्थानीय तह सञ्चालित थियो, सरी स्थानीय निकाय सञ्चालित थियो। अहिले जुन स्थानीय तह जो सरकारको रूपमा कानुनले पनि परिभाषित गरेको छ, त्यसलाई कार्यान्वयनतिर अगाडि बढाउनको लागि हामीलाई कानुनले परिभाषित पनि गरेको छ। कार्यपालिका अधिकार, व्यवस्थापिकाको अधिकार र न्यायपालिका अधिकार स्थानीय सरकारले अवलम्बन गर्छ। र विशेष गरी जुन सडकको सञ्जालको सन्दर्भमा यहाँले जुन प्रश्न राख्नुभयो, हामीले जनसहभागितामा आधारित भएर नै मापदण्ड हामीले तयार गरेका छौँ। हाम्रा मातहतका वडा जनप्रतिनिधिहरू, वडा अध्यक्ष लगायत वडा सदस्यहरूलाई हामीले निर्देशन विगत समयमा हामीले दिएका थियौँ र उहाँहरूलाई हामीले अथवा मैले नै के भनेको छु भने जनसमुदायसँग सम्पर्क गरेर, किनभने सडक भोलि व्यवस्थित भयो भने आखिरमा जनसमुदायले नै उपभोग गर्ने हो, होइन, उपयोग गर्ने जनसमुदाय नै हो। उहाँहरूसँग नै जुन छलफल गरेर उहाँहरूसँगै विचार विमर्श गरेर हामीले सडकका मापदण्डलाई चाहिँ अन्तिम रूप दिनुपर्छ भनेर जुन हामीले नीति प्रस्तुत गरेका थियौँ, पस्केका थियौँ र हाम्रा जनप्रतिनिधि साथीहरूले वडा वडामा गएर मापदण्ड तयार गरेर हामीले कार्यपालिकाबाट त्यो निर्णय गरेर जुन हाम्रो स्थानीय तहलाई परिभाषित गरेको सडक को जुन सञ्जाल छ त्यो हामीले पूर्णता दिएका छौँ र त्यसलाई हामी अब कार्यान्वयनतिर अब अगाडि बढ्नेछौँ। र अहिले तिनवटा सरकार भएको हुनाले सडकको पनि के अरे आफ्नो जिम्मेवारी छ, होइन। राष्ट्रिय सडक कसले हेर्ने, होइन, कति मिटरसम्मको केन्द्रीय सरकारले हेर्ने, कति मिटरसम्मको प्रदेश सरकारले हेर्ने र कति मिटरसम्मको स्थानीय सरकारले हेर्ने भन्ने आफ्नै परिभाषित छ।
तैपनि अब कतिवटा बाटाहरू जस्तै कति त खाल्डाखुल्डी होलान्, कति पिच हुन बाँकी होलान्, कति ग्राभेल मात्रै होलान्, त्यो त्यस्तो के कामहरू भइरहेछन्?
अब 16.9 वर्ग किलोमिटर ओगटेको मेरो नगरपालिका हो, होइन, घनाबस्तीको रूपमा विकास भएको नगरपालिका। तपाईँले त्यहाँ निरीक्षण गर्न जानुभयो भने एउटा वडामा तपाईँ 40-50वटा बाटो छ, होइन, किन विकास यो बस्ती विकासको कारणले गर्दाखेरि तपाईँ एक ठाउँमा एउटा बस्ती भयो एउटा बाटो, अर्को ठाउँमा गयो अर्को बाटो, भनेपछि वडैमै बस्ती बस्ती को समूह छ। भनेपछि तपाईँ टोटल हामीले के अरे नगरपालिकाभरिको बाटो गणना गर्ने हो भने तपाईँ 500 हजारमा पुग्न सक्छन्, होइन। ती सबै पूर्णता हुन्छ त भनेर हामीले कल्पना गऱ्यौँ भने त्यो पूर्णता हुँदैन। तर हामीले अधिकतम प्रयास गरिरहेका छौँ। हामीले के भनिरहेका छौँ भने जनसमुदायलाई जनसहभागितामा आधारित भएर कार्यालयलाई चाहिँ मूर्त रूप दिनुपर्छ भनेर हामीले जनसमुदायलाई प्रमोट गरिरहेका छौँ, होइन। र अब मैले अघि नै भने कि सडकका भने कि आफ्ना मापदण्डहरू छन्, आफ्ना कार्यविभाजनहरू छन्। जस्तै हामीले केन्द्रीय सडकका मातहतका बाटोहरूलाई म आइसकेपछि मैले निर्वाचन बेलामा टोखा नगरवासीसँग के अरे सन्देश पनि दिएको थिएँ, उहाँहरूलाई विश्वास पनि दिलाएको थिएँ। म टोखा नगरवासीप्रति अत्यन्तै ऋणी पनि छु। उहाँहरूले जुन आफ्नो अमूल्य मत दिएर मलाई जुन टोखा नगरपालिकाको प्रमुखमा निर्वाचित गर्नुभयो, म उहाँहरूप्रति सधैँभरि आभारी रहनेछु। र उहाँहरूको ऋणलाई कसरी पुरा गर्ने भन्ने सन्दर्भमा म दैनन्दिन काममा लागिरहेको छु, होइन। तिनवटा वेबाट चाहिँ यो नगरपालिकालाई विकास गर्नुपर्छ भनेर मोडालिटी मैले सारेको छु।
के के छन् ती चाहिँ?
विषय अल्पकालीन, मध्यकालीन र दीर्घकालीन, होइन।
त्यसमा के के कुरा राख्नु भएको छ?
त्यसमा धेरै कुराहरू छन्, सडक सञ्जालदेखि लिएर तपाईँ पार्कका कुराहरू भयो।
अर्को खानेपानीको एकदमै ठुलो समस्या, त्यसलाई चाहिँ अब तपाईँहरू त शिवपुरी राष्ट्रिय निकुञ्जसँग पनि जोडिनु भएको छ, स्रोतको हिसाबले त जङ्गलको फेदीमा भएको। अब तर खानेपानीको चाहिँ समस्या त्यस्तै छ। अब घरहरूले चाहिँ सबै खाली जमिनहरू भरिसक्यो, बोरिङको पानी पनि जति खन्दा पनि नआउने अवस्था, रिचार्ज हुन सकेको छैन।
रिचार्जिङ हुन सकिरहेको
के छ खानेपानीको योजना चाहिँ के छ यहाँहरूको?
अब टोखा नगरपालिकामा विशेष गरी 1, 2 र 3 मा चाहिँ खासै त्यति खानेपानीको समस्या छैन। जो राष्ट्रिय निकुञ्जसँग जो स्रोत हुने ठाउँको एरियामा चाहिँ स्वाभाविकमा पानी पुगेको छ, होइन। तर प्युरिफाई पानी, होइन, चाहिँ छैन त्यहाँ। त्यहाँ पनि उही के अरे बिना फिल्टर, होइन, बिना भनेको म ट्रिटमेन्ट पानी उपभोग गर्नु भएको छ जनसमुदायले, होइन, विभिन्न बोइल गरेर अब के अरे औषधि प्रयोग गरेर गर्नु भएको छ। अब म आएको भर्खर 1.5 वर्ष लगभग व्यतीत भइसकेको छ।
र त्यो जुन मुहानलाई चाहिँ एउटा व्यवस्थित ढङ्गले तमाम टोखा नगरवासी अथवा ले खान पाउनुपर्छ भन्ने किसिमको माग लिएर हामीले सम्बन्धित निकाय केयुकेलमा पनि गएको थियौँ। र केयुकेलका अहिलेका के अरे डाइरेक्टर महेश भण्डारी लगायत खानेपानीका टिमलाई मैले टोखा नगरपालिकामा भिजिट पनि गराएको थिएँ र त्यो क्षेत्रको अवलोकन पनि गराएको थिएँ मैले। लगभग लाग्छ मलाई 4 महिना भयो होला। तपाईँले यो एरियाको अध्ययन गर्नु पर्यो होइन, यहाँ स्रोत छ, पानीको स्रोत, पानीको मुहान धेरै छन्, यसलाई तपाईँ व्यवस्थित गरेर यदि अगाडि बढ्ने हो भने टोखा नगरवासी मात्रै होइन, काठमाडौँका वासीहरूले पनि त्यसबाट लाभान्वित हुने मौका पाउनुहुन्छ होइन।
त्यसलाई आधार मानेर योजनाहरू चाहिँ के के अगाडि बढेका छन्?
अब हामीले त्यो त दीर्घकालीन कुरा हो। मैले अहिले जुन त्यो खानेपानीको त्यो दीर्घकालीन कुरा गरेँ त्यसमा चाहिँ तपाईँहरू अध्ययन गर्नु, किन नगरपालिकाले गर्ने होइन, नगरपालिकासँग आफ्नै स्रोत साधन छैन, नगरपालिकासँग म्यान पावर छैन, त्यो सम्बन्धी दक्षता हासिल गर्ने म्यान पावर हुनुहुन्न होइन। हामीले उहाँहरूलाई नै अभिप्रेरित गर्ने, उहाँहरूलाई नै के अरे घचघच्याउने हो, अनुरोध गर्ने हो, त्यो अनुसार हामी अगाडि बढिरहेका छौँ होइन। र अहिले तत्काललाई रिसेन्टको लागि चाहिँ मैले नगरवासीलाई भनि पनि सकेको छु र नगरपालिका कार्यपालिकाको बैठकबाट निर्णय पनि गराइसकेको छु कि अब पानीको जुन रिचार्जिङ नभएको कारणले गर्दाखेरि होइन जमिन मुनि पानी सुकिसकेको छ। मेरो नगरपालिकामा 4-5-7 वटा बोरिङ पनि थिए, ठुलो ठुला बोरिङ पनि थिए, लगभग 25-30 वर्ष अगाडि बोरिङ सञ्चालित भएको थियो त्यहाँ। र अहिले तपाईँ पानीको सतह घटिसकेपछि होइन तपाईँ बोरिङ सुक्ने क्रम जारी छ। र अब अहिले अल्पकालीन रूपमा केही भयो भने राहत हामीले उपलब्ध गराउनुपर्छ भन्ने उद्देश्यले चाहिँ केही वडाहरूमा होइन, तात्कालीन गङ्गबुक र धापासीका केही वडाहरूमा चाहिँ बोरिङ सञ्चालन गर्ने अहिले सानो स्रोतमा होइन, त्यो बोरिङ सञ्चालन गरेर त्यही वडाबाट सञ्चालित बोरिङबाट चाहिँ जनसमुदायलाई चाहिँ उपभोग गराउने भन्ने रणनीति टोखा नगरपालिकाले लिएको छ र त्यो अभियान अब अगाडि गइसकेको छ। मलाई लाग्छ यो आर्थिक वर्षभित्रमा चाहिँ ती बोरिङहरू सम्पन्न हुनेछन्, साना साना त्यसलाई खालका बोरिङ सम्पन्न हुनेछन् र टोखा नगरवासीले केही लाभान्वित प्राप्त गर्नेछन् भन्ने किसिमको मैले विश्वास लिएको छु। मेलन्चीको खानेपानी को जुन डाइरेक्टर लगायत विभिन्न व्यक्तित्वहरूसँग खानेपानी मन्त्रीसँग पनि मैले संवाद गरिसकेको छु र टोखा नगरपालिकाको पेरिफेरीबाटै होइन त्यसकै भूभागबाट मेलन्चीको पाइप गइरहेको छ। अब भोलि लाग्छ, त्यो समय लाग्ला, कम्तीमा पनि जहिले आउँछ, तपाईँ 1 वर्षपछि आउला अथवा 2 वर्षपछि आउला, टोखा नगरवासी पनि लाभान्वित हुनुपर्छ भनेर मैले आवाज बुलन्द गरिरहेको छु र मेरो आवाजलाई उहाँहरूले आत्मसात गरिरहनु भएको छ। मलाई लाग्छ तपाईँले त्यो दिन हेर्नुहोला, जुन दिन काठमाडौँमा जुन मेलन्चीको पानी आउँछ, टोखा नगरवासीका केही भूभागहरूमा मेलन्चीको खानेपानी पनि आपूर्ति हुन्छ।
स्वास्थ्यको समस्या हुन त त्यहाँ तपाईँको नगरपालिकामा ठुला भनेका हस्पिटलहरू पनि छन्, तैपनि अब यो अलिकति न्यून आय भएका मानिसहरूलाई चाहिँ अब स्वास्थ्य सेवा पुर्याउनको लागि सहरी स्वास्थ्य केन्द्रको पनि अवधारणा छ। के छन् हजुरको टोलमा वडा वडामा चाहिँ सहरी स्वास्थ्य केन्द्रहरू छन्?
हाम्रो यस्तो छ, अब अहिले सहरी स्वास्थ्य केन्द्र एक वडा एक सहरी स्वास्थ्य केन्द्रको अवधारणा छ अहिले। र हामीले जुन 1 2 3 अलिकति सहर भनेपछि अलिक दुर्गम नाम त नगरपालिका सहर, तर अलिकति भर्खर विकासतिर लम्किरहेको ठाउँ हो। त्यहाँ त यो हाम्रो जुन स्वास्थ्य उपचार केन्द्र छँदैछ त्यहाँ विभिन्न नामबाट होइन। र हामीले तलतिरको भूभाग जहाँ भनेको मतलब जुन स्वास्थ्य चौकीहरू छैनन् त्यहाँ चाहिँ यो सहरी स्वास्थ्य केन्द्रको अवधारणाबाट अगाडि बढाउनुपर्छ भनेर हामीले एक वर्षमा एउटा सहरी स्वास्थ्य क्लिनिक प्रत्येक वडा खोल्दै जाने भन्ने किसिमको रणनीति हाम्रो छ। पोहोर हामीले टोखा नगरपालिकाको 11 नम्बर वडामा सञ्चालित गऱ्यौँ, यसपालि अर्को वडामा सञ्चालित गर्छौँ र 5 वर्षमा 5 वटा वडामा पनि सञ्चालित गर्छौँ। यो रणनीति हामीले लिएका छौँ, किनभने त्यसलाई व्यवस्थापन खोल्न सजिलो छ, व्यवस्थापन गाह्रो छ। व्यवस्थापन त गर्नु पऱ्यो नि होइन। त्यहाँ लाग्ने भनेको मतलब कर्मचारीहरू स्थानीय सरकारले के अरे परिपूर्ति गर्नुपर्ने हुन्छ, उहाँहरूको जुन तलब भत्ता स्थानीय सरकारले दिनुपर्ने हुन्छ, औषधिहरू स्थानीय सरकारले बेहोर्नुपर्ने हुन्छ। स्वास्थ्य लगायत नगरपालिकाको काम धेरै छन्। संविधानले परिभाषित गरेको अनुसूची 8 अनुसारको कामहरू स्थानीय सरकारले
तैपनि त आधारभूत आवश्यकता त हो, अधिकारको कुरा त हो।
मैले भने आधारभूत आवश्यकताको कुरा हो, त्यसलाई हामी परिपूर्ति गर्ने रणनीतिक साथ हामीले गर्छौँ। किनभने मेरो नगरपालिकामा 4 ठाउँमा स्वास्थ्य उपस्वास्थ्य के अरे केन्द्रहरू छन् होइन, त्यहाँबाट पनि के अरे स्वास्थ्य सम्बन्धी कार्यहरू भइरहेको छ। जस्तै हामीले तपाईँ समय समयमा यो स्वास्थ्य सम्बन्धी कार्यक्रम पनि गर्छौँ, जस्तै तपाईँ शिविरहरू सञ्चालन गर्छौँ। टोखा नगरपालिकाले अस्ति मात्रै शिविर सञ्चालन गर्यो।
टोखा नगरपालिकाको अन्तर्गत झोर, टोखा, धापासी र गङ्गुमा हामीले शिविर सञ्चालन। त्यो चाहिँ हामीले के छ भने पीडित जो जुन आर्थिक विपन्नता हुनुहुन्छ ती हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ लाभान्वित हुन सकोस् भन्ने हिसाबले चाहिँ हामीले ती स्वास्थ्य केन्द्रहरू सञ्चालन गर्यौँ। जस्तै अब अहिले मानिसहरू तपाईँ जुन पाठेघर क्यान्सरको कुराहरू भयो, स्तन क्यान्सरको कुराहरू अहिले एकदम संवेदनशील भएर आइरहेको छ। अब कति हाम्रा महिला दिदीबहिनीहरूले त्यो के ज्ञानको कमीले गर्दाखेरि र साथसाथै आफूले भन्न नसकेको कारणले गर्दाखेरि अथवा स्रोत नभएको कारणले गर्दाखेरि उपचार गर्न पाइरहनु भएको छैन। त्यसलाई पनि हामीले चिनारीको रूपमा अगाडि बढाउनुपर्छ होइन भनेर चाहिँ अब टोखा नगरपालिकाले विभिन्न ठाउँमा क्याम्प खडा गरेर चाहिँ हामीले शिविर सञ्चालन गरेर त्यो सम्बन्धी स्वास्थ्य उपचार दिने कार्यक्रम पनि हामीले अगाडि बढाएको छौँ। हामीले पोहोर पनि गऱ्यौँ र यसपालि पनि विभिन्न ठाउँमा हामीले गर्दैछौँ। र अब टोखा नगरपालिकाले एउटा नगर हस्पिटल पनि खोल्दैछ। त्यो नितान्त हाम्रा निमुखा गरिब होइन विपन्न वर्गलाई आधार बनाएर त्यो हामीले खोल्न खोजेको। अब त्यो पाइपलाइनमा छ हेर्नुहोस्। अब स्थानीय सरकारले निर्णय गरेर भएन, हामीले त्यहाँ के अरे नगर हस्पिटल खोल्ने भनेर नगरसभाले पनि पास गरेको छ। अब त्यो पास गरिसकेपछि त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि, कार्यान्वयन गर्नको लागि सम्बन्धित निकायमा हामीले फाइल पठाइ पनि सकेका छौँ। त्यो स्वास्थ्य मन्त्रालयमा गएर अड्किरहेको छ, पाइपलाइनमा छ होइन। अब स्वाभाविक रूपमा मैले त्यहाँको डाइरेक्टरसँग पनि कुरा गरिरहेको छु, स्वास्थ्य सचिवसँग पनि कुरा गरिरहेको छु होइन। अब स्वास्थ्य मन्त्रीलाई पनि हामीले संवाद गरिरहेका छौँ। चाँडै टुङ्गो लाग्छ भन्ने मैले के अरे आशा के अरे विश्वास पाएको छु। स्वाभाविक रूपमा त्यो भइसकेपछि अब नगरपालिकाले आफ्नो स्वतन्त्र साधनले भ्याएसम्म केन्द्रीय सरकारको बजेट लिएर आएर हाम्रा गरिब निमुखा दाजु आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ त्यसबाट चाहिँ जुन स्वास्थ्य रूपमा चाहिँ लाभान्वित हुनतिर चाहिँ हामी अभिप्रेरित भएर अगाडि बढ्ने सोचाइ राखिरहेका छौँ।
यो शिक्षा महत्त्वपूर्ण कुरा हो, एकदम आधारभूत आवश्यकता। यहाँ चाहिँ धेरै निजी स्कुलहरू पनि छन् तपाईँको उसमा, तर राज्यको धेरै लगानी भएको सामुदायिक विद्यालयहरूको सुधारको लागि चाहिँ तपाईँहरूले अब आधारभूत शिक्षा त व्यवस्थापन त स्थानीय सरकारमै पुगेको छ। के छ यहाँले अगाडि सारेको योजनाहरू, त्यसलाई चाहिँ मोनिटरिङ गर्नेदेखि लिएर गएर अब शिक्षकहरूलाई प्रोत्साहन गर्नेदेखि लिएर गएर सामुदायिक स्कुलमा विद्यार्थीको सङ्ख्या बढाउनको लागि र गुणस्तरीय शिक्षा दिनको लागि चाहिँ के गर्नुभएको छ?
सर्वप्रथम मेरो टोखा नगरपालिकामा अब सामुदायिक र संस्थागत विद्यालय गरी अरू मन्टेसरी गरी त लगभग 90 वटा संस्थाहरू छन् त्यहाँ होइन। र अहिले टोखा नगरपालिकामा अब सामुदायिक विद्यालय भन्दा संस्थागत विद्यालयहरूको पढाइ चाहिँ स्तरीय छ होइन। र हाम्रो सामुदायिक विद्यालयहरू पनि बामे सर्दै हुनुहुन्छ। अब मैले तपाईँको सूचना माध्यमबाट के भन्न पनि चाहन्छु भने टोखा नगरपालिका शैक्षिक क्षेत्रको रूपमा अथवा शैक्षिक हबको रूपमा विकासमा गति लिएको नगरपालिका हो होइन। 90% शिक्षित रहेको नगरपालिका पनि हो टोखा नगरपालिका। र अस्तिको एसएई परीक्षामा उपत्यकामा 28 जना 4 जिपिए ल्याउने मध्ये 10 जना 4 जिपिए लिएर आएको जुन नगरपालिका पनि हाम्रो नगरपालिका हो। भनेको हाम्रो शैक्षिक क्षेत्रमा केही प्रगति भएको, केही फड्को मारेको कारणले टोखा नगरपालिकाको पनि नाम अगाडि आइरहेको छ। अब यसलाई त्यही रूपमा परिणत गर्नुपर्छ, त्यही रूपमा चाहिँ हामीले अगाडि सार्नुपर्छ भनेर हामीले एकीकृत ढङ्गले सामुदायिक विद्यालय होस् अथवा संस्थागत विद्यालयहरू होस्, एकीकृत ढङ्गले छलफल गरेर चाहिँ टोखा नगरपालिकालाई एउटा शैक्षिक हबको रूपमा चाहिँ विकास गर्नको लागि सबैको त्यत्तिकै जरुरी छ होइन। सबैले त्यसमा के अरे आत्मसात गर्नुपर्छ, सबैले त्यसमा सहयोग गर्नुपर्छ होइन, सबैको सामूहिक भावना हुनुपर्छ भनेर हामीले समय समयमा संवाद हामीले गरिरहेका छौँ होइन।
यो टोखा अलिकति
र मेरो र एउटा कुरा के छ भने शिक्षा हेर्ने निकाय शिक्षा विभाग हाम्रो स्थानीय सरकारमा पनि छ होइन। र एउटा अहिले मेयरको काम के छ भने बहुआयामिक विषयवस्तुमा हेर्नुपर्ने, सबै ठाउँमा मेयरले हेर्ने सम्भव छैन। त्यसमा मातहतका तत्त समितिहरू छन्, ती समितिहरूलाई मैले उत्प्रेरणा जगाइरहेको छु, निर्देशन गरिरहेको छु, म आफू पनि नियमन गरिरहेको छु, अनुगमन गरिरहेको छु। र सामुदायिक विद्यालयलाई मैले के भनिरहेको छु भने तपाईँहरू अब यथास्थितिवादीबाट चल्ने होइन होइन। ठुलो लगानी सामुदायिक विद्यालयमा सरकारले गरेको छ। अब हामीले विद्यार्थीहरू तान्नको लागि नयाँ विषयवस्तु खोजेर अगाडि बढ्न जरुरी छ भनेर मैले उहाँहरूलाई भनिरहेको छु। नयाँ विषयवस्तु के हो भने आज ग्लोबलाइजेसन विश्व धेरै अगाडि बढिसकेको छ। तपाईँ यो जुन सञ्चारको क्षेत्रमा होइन, प्राविधिक क्षेत्रमा अगाडि बढिरहेका छन्। त्यसका नयाँ नयाँ कुराहरू, नयाँ नयाँ खोजीका कुराहरू अब सामुदायिक विद्यालयले अगाडि बढ्नु पर्यो। र म आज यो सूचना मिडिया मार्फत पनि के भन्न चाहन्छु र उहाँहरूलाई पनि भनिसकेको छु, अब तपाईँहरू प्राविधिक शिक्षासँग जोडेर जानु अत्यन्त जरुरी छ, होइन? र तपाईँहरूले प्राविधिक ज्ञान दिएर जान अत्यन्त जरुरी छ। टोखा नगरपालिकाले यथेष्ट सहयोग गर्छ भनेर मैले उहाँहरूलाई के अरे भनि पनि सकेको छु।
अब मेयर साहब, हामी अन्त्य अन्त्यमा छौँ। यो टोखा पुरानो सहर पनि हो। अब त्यहाँको चाहिँ यो बिस्केट जात्रा एकदमै त्यस्ता जात्राको हिसाबले पनि सपना तीर्थ त्यस्तो पनि एकदम महत्त्वपूर्ण छ। सँगसँगै एकदम चाकु पाइने ठाउँ पनि हो। पहिला चाहिँ प्रख्यात ठाउँ, पहिला चाहिँ त्यहीँको उखुबाट चाहिँ त्यहीँको चाकु बनाउने प्रचलन त्यसरी पनि थियो। त्यो सहरलाई जोगाउँदै त्यसलाई चाहिँ पर्यटनमा अलिकति कन्भर्ट गर्न सकेर चाहिँ आम्दानीको स्रोत बढाउने त्यस्तो योजनाहरू के छ? त्यसलाई संरक्षण पनि गर्नु पर्यो, त्यो सहरको मौलिकतालाई जोगाउनलाई के छ?
धन्यवाद, धन्यवाद। अब टोखा नगरपालिकाको केही भूभाग, विशेष गरी तात्कालीन चण्डेश्वरी गाउँ विकास समिति र सरस्वती गाउँ विकास समिति, जो हाम्रो त्यहाँ नेवार समुदाय दाजुभाइ दिदीबहिनीहरू बस्नुहुन्छ, त्यहाँ मठ मन्दिरहरू पनि प्रशस्त छन्, होइन? त्यस साथसाथै त्यो भूभागमा एउटा सपन तीर्थ र चण्डेश्वरी मन्दिर पनि त्यो भूभागमा पर्छ र त्यो भूभागलाई चाहिँ पर्यटन प्रवर्धनसँग, सांस्कृतिक प्रवर्धनसँग, होइन, सांस्कृतिक पर्यटनसँग गाँसिनुपर्छ, धार्मिक पर्यटनसँग गाँसिनुपर्छ भनेर हामीले नीतिमै पस्केका छौँ, होइन? त्यो नीतिले जुन बोलेका कुराहरूमा अब त्यसलाई मूर्त रूप दिनको लागि, त्यो ठाउँलाई चाहिँ मूर्त रूप दिनको लागि चाहिँ एउटा कार्यदल पनि हामीले निर्माण गरिसकेका छौँ। त्यहाँ विभिन्न किसिमको राजनीतिक दलहरू आबद्ध हुनुहुन्छ, धेरै सायद राजनीतिक दलका मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई समेटेर हामीले एउटा कार्यदल बनाएको छौँ र त्यो कार्यदलले जिस्ट कुरा ल्याउनु पर्यो। त्यहाँको जुन घरको मोडा कस्तो बनाउने, सडक कस्तो बनाउने, होइन, त्यहाँको सार्वजनिक सम्पत्तिमा के गर्ने, होइन, भन्ने कुराहरूको सन्दर्भमा चाहिँ एउटा एकीकृत ढङ्गले के अरे ऊ आओस्, होइन, विचार आओस्। अब विगत कालमा के छ भने एउटा जुन उहाँहरू सङ्कीर्ण राजनीतिक सोचको आधारबाट केही साथीहरू अभिप्रेत भएको कारणले गर्दा त्यहाँ विकास हुन सकेन। अब तपाईँहरूले राजनीतिकभन्दा माथि उठेर त्यो क्षेत्रको भूभाग गर्नलाई, विकास निर्माणको लागि अगाडि बढ्न सक्नु हो भने टोखा नगरपालिकाको मेयर सदैव साथ सहयोग दिन तयार छ र सिङ्गो टोखा नगरपालिकालाई विकास गर्नको लागि साथ दिन तयार छ भन्ने कुरा मैले उहाँहरूलाई
यो केरुङ जाने बाटोको पनि एउटा चाहिँ ठाउँ चाहिँ अब त्यहीँबाट सुरुवात हुने पोइन्टको रूपमा त्यसरी लिएको छ। त्यसको त्यो पूर्वाधारको विकासको लागि चाहिँ त्यो आधार चाहिँ टोखा नगरपालिकाले कसरी समन्वय गर्न सहयोग गर्न सक्छ?
अब यस्तो छ, अब खुसीको कुरा टोखा नगरपालिका भाग्यमानी पनि मान्नुपर्छ, होइन? र त्यहाँ त्यही बाटोबाट तपाईँ सिगात्से केरुङ हुँदै टोखा नगरपालिकामा रेल आउने छ भन्ने किसिमको कुराहरू नेपाल सरकारले घोषणा गरिसकेको छ। अब त्यसको कार्य सम्पादन अब कहिले होला, होइन, हामी त्यो पर्खाइमा छौँ र हामीले त्यही ठाउँबाट, त्यही गन्तव्य ठाउँबाट पनि निर्माण हुनुपर्छ भनेर हामीले सरकारलाई पनि घचघचाइरहेका छौँ, होइन? साथसाथै सुरुङ मार्गको कुराहरू पनि छ। सुरुङ मार्गको त्यही टोखाको जुन भूभागबाटै सुरुङ मार्ग बन्ने भन्ने कुरा छ। हामीले त्यसलाई मूर्त रूप दिनको लागि नेपाल सरकारलाई हामीले घचघचाइरहेका छौँ अनि आवाज बुलन्द गरिरहेका छौँ र त्यो यदि निर्माण भयो भने टोखा स्वाभाविक रूपमा तपाईँ विकासको प्रक्रियामा चाहिँ धेरै फड्को मार्नेछ र त्यहाँको जनसमुदायको जीवनस्तर पनि उठ्नेछ, किनभने व्यापार बढ्नेछ, होइन? त्यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू आगमन हुनेछन्, होइन? अब समय लाग्छ, हामी त्यो पर्खाइमा छौँ, हामी लागिरहेका छौँ, सरकारलाई घचघचाइरहेका छौँ।
तपाईँहरूले काठमाडौँ जिल्लाको अर्थात् उपत्यकाको मेयर उपमेयरको चाहिँ एउटा फोरमको रूपमा चाहिँ तपाईँहरूले विकास गर्नुभएको छ। त्यो फोरमले चाहिँ के गर्छ खास?
खास गरी अब अहिले जुन 752 सरकारहरू छन्, होइन, ती सरकारहरूको आफ्नै के अरे काम कर्तव्य अधिकार छ, आफ्नै जिम्मेवारी छ। अब यो उपत्यकालाई चाहिँ हामीले एकै रूपले हेर्नु पर्यो, एकीकृत रूपले हेर्नु पर्यो भन्ने किसिमको हाम्रो अवधारणा हो। र हामीले तपाईँ सडक सञ्जाल बनाउँदाखेरि कसरी बनाउने, होइन, तपाईँ सार्वजनिक जग्गाको संरक्षण, सार्वजनिक जग्गामा कसरी त्यहाँ भनेको मतलब पर्यटन प्रवर्धन गर्नको लागि त्यसलाई विकास गर्न सकिन्छ, त्यसको एकरूपता धारणा गर्ने, साथसाथै सक्षम नगरपालिकाले जुन अब अलिक स्रोत नभएको नगरपालिकालाई सहयोग गर्ने हिसाबले पनि त्यसलाई एकीकृत रूपमा अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले पनि त्यो जुन फोरम निर्माण भएको हो। भनेपछि उपत्यकाको बनाउनको लागि हामी सबै एक हुनुपर्छ र हामी सबै एक भएर यो त उपत्यका त एउटा राजधानी हो, उपत्यकाको चाप भनेको मतलब अन्य जुन जिल्लाहरूको अन्य नगरपालिकाहरूको दाजुभाइ दिदीबहिनीहरू पनि बस्नुहुन्छ यहाँ होइन, सबैको चाप उपत्यकाले खेप्नुपर्छ। त्यस कारण यसमा राष्ट्रिय सरकार पनि लाग्नुपर्छ, प्रदेश सरकार पनि लाग्नुपर्छ र स्थानीय सरकार पनि लागेर चाहिँ यो उपत्यकालाई चाहिँ विकास गर्नुपर्छ र हामी एकमत हुनुपर्छ भन्ने हिसाबले चाहिँ यो फोरमको निर्माण भएको। र हामीले विशेष गरी फोहोर व्यवस्थापन गर्ने सन्दर्भमा पनि हामीले एकरूपता निर्धारण धारणा अवलम्बन गरेका छौँ। हामीले सरकारलाई त्यो कुराहरू प्रेषित गरिसकेका छौँ।
समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँ लगायत जनता टेलिभिजनका सम्पूर्ण परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीले टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारीसँग कुराकानी गऱ्यौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।